समीरको फोटोमा त माला लागेको थियो नै, ठिक समीरको फोटोको तल पूजाको फोटोमा पनि त्यस्तरी नै माला लगाइएको थियो अनि दियो बालिएको थियो। पूजाको क्रियाक्रम पूजाको सासू ससुराले गर्दै रहेछन् अनि त्यहाँ चाहिँ मालती काकी र पूजाको आमा बुवा पनि गएका रहेछन्। त्यसपछि त पूजाकी आमा रिसाउँदै आँगनमा यताउति हिँड्दाखेरि मालती काकीले अब यसरी भनभनिएर यता र उता हिँडेर मात्रै हुँदैन, पूजालाई मर्न बाध्य बनाउने त्यो रामेलाई यत्तिकै छोड्न हुन्न है भाउजू भन्दै गर्दाखेरि पूजाको बुवाले चाहिँ रामले त्यस्तो गर्नै सक्दैन, पूजा र ज्वाइँ मर्नुमा रामको कुनै पनि हात छैन होला, तिमीले भने जस्तो यहाँ त्यस्तो केही पनि भएको होइन होला भनेर उनले चाहिँ रामकै सपोर्टमा बोलिरहेका थिए। तर पूजाकी आमाले चाहिँ हो न हो रामकै गल्ती छ, यदि रामेको गल्ती हुन्थेन भने किन हामीले सोद्धाखेरि केही जवाफ दिइरहेको छैन, अनि फेरि मेरी छोरीको बिहे मलाई सोध्दै नसोधिकन किन त्यसले गरिदियो त, पक्कै पनि मेरी छोरी मर्नुमा यो घरका सदस्यहरूको अनि रामेको ठुलो हात हुनुपर्छ भन्दै गर्दाखेरि पूजाको ससुराले चाहिँ कस्तो कुरा गर्नुभएको हजुर, पूजा हजुरकी घरकी छोरी थिए भने हाम्रो घरको बुहारी थिए, छोरो त मरेर गयो गयो, छोरो सँगसँगै अब बुहारी र उनीहरूको हुनेवाला सन्तान पनि गयो, हामीलाई कस्तो भएको होला, तपाईँको छोरी मात्रै होइन मेरो घरको त वंशै मासिएको छ, पूजालाई हामीले त्यो घरमा खुसी हुन्छ, यो घरमा उसलाई अलि बढी पीडा भयो, समीरका यादले उसलाई सताए भनेर पो त्यो घरमा बस्न पठाएका थियौँ त, तर पूजाले यसरी आत्महत्या गर्ली भन्ने कुरा कसले के सोचेको थियो र हामीले त्यस्तो पूजालाई नराम्रो केही पनि सोचेको छैन भनेर उनले पनि ठिक्क पार्छन्। अनि पूजाकी सासूले पनि मेरी प्यारी बुहारीलाई मर्न बाध्य त्यही रामेले नै गराएको हो, त्यो रामेले नै मारेको हो, त्यसले मेरो छोरोलाई पनि मार्यो, मेरो छोरो मर्नुभन्दा केही दिन अगाडि यहाँ आएर कुट्नुसम्म कुटेर गएको थियो, सबै रामेकै चलखेल हो भनेर उनले पनि भयभरको दोष जति राममाथि नै थुपारिदिन्। अनि अझ पूजाकी सासूले त त्यही रामेकै षड्यन्त्र थियो यो सबै, त्यही भएर त मेरो छोरो मरेर त्यसरी पूजाले रामेलाई हत्यारा घोषित गरेर जेलमा हाल्दा पनि ऊ साँचो बनेर निस्कियो। अनि त्यसपछि फेरि पूजालाई आफ्नै घरमा लिएर गयो, दुई दुईटा स्वास्नीहरू पठाएर मलाई कुटपिट गर्न लगाएर पूजालाई यो घरबाट लिएर गएका थिए, त्यसले मेरो प्यारी बुहारीलाई मारेको छ, त्यो त हत्यारा पापी हो, अब त्यसलाई मैले यत्तिकै बाँकी छोड्दिनँ, मेरी बुहारीको 13 दिनको काम सकिने बित्तिकै त्यो रामेलाई मैले निवेदन दिन्छु, मैले जेलमा हाल्छु भनेर उनी भनभनाएकी थिइन्। अनि त्यसपछि त पूजाको बाले यो भनेको बदलाको भावना लिने समय होइन, यो भनेको पूजाको क्रियाक्रम गर्ने समय हो, चुप लागेर क्रियाक्रम गर्नुहोस् तपाईँहरू, अनि 13 दिनको काम सकिएपछि के गर्ने के नगर्ने भन्ने कुरा सोच विचार गरौँला, अहिले यसरी 12-27 कुरा गर्ने होइन भनेर उनले चाहिँ अझै पनि उनी चाहिँ रामकै सपोर्टमा छन्, रामले त्यस्तो कुनै पनि हालतमा गर्नै सक्दैन भन्ने खाले मात्रै उनको सोचाइ छ। अनि अझ उनले त्यति भन्दै गर्दाखेरि मालती काकीले होइन दाइ, रामेले नै यो सबै गरेको, के थाहा तपाईँहरूको कुनै पुरानो दुश्मनी पो थियो कि त्यही दुश्मनी त्यो हिसाब किताब बराबर गर्नको लागि उसले त्यस्तो गरेको हो कि भनेर उनले फेरि त्यसरी दिमाग भुट्न खोज्छिन्। तर पूजाको बुवाले भने अह, रामको र मेरो बिचमा कुनै पनि हालतमा दुश्मनी छैन, रामले मलाई आफ्नो बाउ समान मान्छ, बाउ जत्तिकै माया गर्छ, मैले पनि उसलाई भतिजै भए पनि हाम्रो खानदानको एक्लो छोरो हो, छोरा बराबरी नै माया गर्छु र उसलाई साथ सपोर्ट गर्छु, उसले हामीलाई कहिले पनि त्यस्तो नराम्रो व्यवहार गरेको छैन, त्यस्तो केही पनि छैन हामी बिच, तर तिमीले जे जति भनेकी छौ रामले नै सबै गरेको भनेर आरोप लगाएकी छौ नि, त्यस्तो खाले राम हुँदै होइन भनेर उनले चाहिँ अझै पनि रामकै कुरालाई लिएर बोलिरहेका थिए। तर हेर्नुहोस् त यहाँ मालती काकी र पूजाको सासू ससुरा मिलेर उनीहरूको दिमागमा चाहिँ यो सबै खेल गरेकै रामले हो, रामले नै समीरलाई मार्यो, रामले नै पूजालाई मार्यो भनेर यसरी सबै दोष जति रामको टाउकामा थुपारिदिन थालेका छन्। ल मालती काकी र पूजाको सासूले त पहिल्यैदेखि नै रामको जिन्दगी बर्बाद पार्न खोजेका थिए, रामलाई नै नराम्रो बनाउन खोजेका थिए, तर पूजाको ससुरा त रामकै सपोर्टमा थिए नि त, अहिले किन यिनले यसरी एकाएक कुरा फेरेका छन् त? पूजा त मरेर गइन्, तर किन यिनले यसरी आफ्नो व्यवहारै परिवर्तन गरे? त्यति विधि छातीमा हात राखेर राम कुनै पनि हालतमा गलत हुन सक्दैन, म रामकै साथमा लागिरहन्छु भनेर उहाँ रामलाई जेलबाट निकाल्ने बेलामा त त्यति धेरै सपोर्ट गरेको मान्छेले अहिले भएभरको दोष जति रामको टाउकोमा किन थुपारिरहेको छ त? हो न हो पूजा मर्नुमा यही तिनजनाको केही न केही षड्यन्त्र छ, तर पूजाले यो वास्तविकता बाहिर आउन नदिकन उनले सधैँका लागि आफ्नो ज्यान फालिन्। के अब यो वास्तविकता बाहिर आउला त? यिनीहरूले त सकेसम्म रामलाई नै भुमरीमा पार्न खोजेका छन् त। त्यो मालती काकीले नि बढाइ चढाइ गरेर अब त्यो समीरलाई कुटेर त्यसले मारेको हो अनि आफू जेलमा परिसकेपछि पनि हत्यारा अर्कै मान्छेलाई बनायो, ऊ जेलबाट निस्क्यो, जेलबाट निस्किएपछि पूजालाई जबरजस्ती यहाँबाट लिएर गयो, राति राति यातना दिन्थ्यो, ए पूजा रातभरि रुन्थे, म त त्यो घर परिवारसँग सम्बन्ध नराम्रो भएर जान नमिलेर मात्रै हो भनेर झन् बढाइ चढाइ कुराहरू गरिदिएपछि त बिचरा पूजाको बाआमालाई त अब जसले जे भन्यो त्यही हो भन्नु परेको रे। अब आफ्नो प्राणभन्दा प्यारो छोरीको त्यस्तो अवस्था भयो, अब छोरी सधैँका लागि आफूबाट टाढा भई अब कसरी हामीले सत्य पत्ता लगाउने भनेर उनीहरूले सोच विचार गरिरहेका छन्, खोजिरहेका छन्, हिँडिरहेका छन्। अब अहिले अब जसले जे कुरा सुनायो त्यही कुरा सुन्नु पर्यो भनेपछि त्यसले मेरो छोरीलाई यातना पनि दिन्थ्यो भनेपछि अब त्यो रामे जस्तो हत्यारा पापीलाई यो धरतीमा जिउने कुनै पनि अधिकार छैन। सके त्यसलाई मार्छु, नसके म मर्छु, अब त्यसलाई मैले बाँकी छोड्दिनँ भनेर पूजाकी आमा रिसाउँदै गर्दाखेरि पूजाकी सासूले त त्यसलाई तलाउनको लागि त एउटा निवेदन नै काफी छ सम्झिन्ज्यू, तपाईँले एउटा निवेदन मात्रै दिनुहोस्, त्यसपछि त्यसमा साक्षी बस्ने जिम्मा हाम्रो भयो, हामी तिनैजना साक्षी बस्न तयार छौँ भनेर उनले त लौ अब निवेदन हाल्न पठाइहाल्छिन् कि झैँ गरेर कुरा गरिन् के अरे। तर पूजाको बाले भने अब यसरी निवेदन हाल्ने कुरा गर्ने होइन, चाहिने कुरा गर्नुपर्छ, नचाहिने कुरा गर्ने होइन। राम भनेको हाम्रो आफ्नै घरको सदस्य हो, मेरै भतिज हो, अनि आफ्नै भतिजलाई त्यसरी जेलमा हाल्ने? पूजाको पोस्टमार्टम रिपोर्टमा विष खाएर मरेको भनेर प्रष्टसँग सबै कुराहरू बाहिरिएको छ त, अनि हामीले के आधारले रामलाई त्यसरी उजुरी हाल्न मिल्छ र त्यत्तिकै हावाको भरमा हामीले त्यसरी दोष लगाएर जेल हाल्न मिल्छ र भनिवरी उनले चाहिँ अब केही न केही उपाय गरौँला, अहिले तपाईँहरू चुप लागेर बस्नुहोस्, 13 दिनपछि विचार गरौँला भनिवरी आफ्नी बुढीलाई त्यहाँबाट लिएर गए। अनि मालती काकी पनि आफ्नो घरतिर गइन्। हेर्नुहोस् त यो मालती काकी र पूजाको सासू ससुराले किन यस्तो गरिरहेका छन् त? ल अरू ती दुईटीको कुरा त छोडिदिनुहोस् न, पूजाको ससुराले एकाएक छेपारोले जसरी रङ फेरेको देख्दाखेरि म पो अचम्ममा परेँ त, तपाईँहरूलाई अचम्म लागेन? उता रामलाई फसाउने त्यस्तो षड्यन्त्र हुँदैछ, बिचरा यता राम एकान्तमा आएर रोएरै बसिरहेका थिए। उनले पहिल्यैका दिनहरू याद गर्दै थिए। पूजा आफ्नो कोठामा गएर सुतेकी रहेछिन् अनि रामले चाहिँ किन यहाँ सुतेको, जा उता गएर सुत, मेरो कोठा कब्जा गर्न लाइस क्या हो भन्दै गर्दा पनि पूजा नबोलिकन सुतेकी हुन्छन्। अनि पूजा पूजा भन्दै गर्दा नि बोल्दै नबोलेर राम बेसरी आत्तिएर पूजा पूजा बहिनी बहिनी भन्दै गर्दाखेरि पूजा जुरुको उठ्छिन् र अनि म मर्दाखेरि तँलाई कतिको पिर पर्दो रहेछ भनेर विचार गरे कि भनेकी रहेछिन्। अनि रामले त्यति बेला गालामा थप्पड हानेर यस्तो कुरामा पनि मजाक गर्ने हो, तँ भनेको त मेरो जिन्दगी होस्, तँ भएनस् भने यो संसारमा मेरो लागि केही पनि रहँदैन भनेर अब आइन्दा यसरी मृत्युदेखि कहिल्यै पनि मजाक नगर्नु भनेर कराएका रहेछन्। अनि त्यतिखेर चाहिँ पूजाले ल ल तैँले थाहा नपाउने गरी मर्दिउला भनेर भनेकी रहेछिन्। त्यही कुरा सम्झेर जस्तो भनेकी थिइस् त्यस्तै गरिस् है बहिनी, तँ मेरै घरमा आएर त्यसरी मेरै घरभित्र मर्दा पनि मैले थाहै पाइनँ भनेर राम बेसरी रोएका थिए। तँ नै यो संसारमा नभएपछि मैले अब कसलाई बहिनी भन्ने, किन मलाई तैँले यति गहिरो चोट दिएर गइस् बहिनी भनेर राम त्यसरी एकोहोरो भएर रुँदै गर्दाखेरि रमेश दाइ उताबाट काँधमा दाउरो हालेर आएका रहेछन्। अनि रामलाई त्यसरी रोएको देखेर त्यो दाउरो बन्चरो त्यहीँ फालेर उही राम भएको ठाउँमा जान्छन्। अनि राम भाइ म तिमीलाई नरौ त भन्दिनँ, तर तिमी सँगसँगै रुन त सक्छु नि, तिमी मेरो भाइ मात्रै नभएर एउटा आत्मीय साथी हौ, आत्मीय साथी भएर आत्मीय साथीलाई दुःख पर्दाखेरि साथ दिन सक्नुपर्छ। पूजा तिम्री मात्रै बहिनी होइन, पूजा मेरो पनि बहिनी थिए, तिमीलाई जति पूजाको माया लागेको छ मलाई पनि पूजाको त्यति नै माया लागेको छ र उसको यति नै याद आएको छ। तर यसरी रोएर के गर्ने, अब पूजा जति रोए पनि फर्किएर आउँदिने भनेर रमेश दाइले यसरी सम्झाइ बुझाइ गर्न खोज्दाखेरि मेरो बहिनी आत्महत्या गर्ने खाले होइन दाइ, मेरो बहिनीलाई आत्महत्या गर्न बाध्य गराइएको थियो, यो सबै मेरो बहिनीलाई मर्न बाध्य बनाइएको हो भनेर रामले यस्ता कुराहरू गर्न थाल्छन्। अनि रमेश दाइले चाहिँ तिमीले भन्न खोजेको के हो, कुरा स्पष्ट भन भनेर यसरी सोध्दै गर्दाखेरि तपाईँले अहिले यति कुरा बुझिराख्नुहोस्, मेरो बहिनी त्यसरी हार मान्ने खाले होइन, ऊ मर्नुमा एउटा ठुलो रहस्य लुकेको छ दाइ, त्यो रहस्य जुन म अहिले तपाईँलाई केही पनि भन्न सक्दिनँ। मेरो बहिनीले मेरो टाउकामा यति ठुलो रहस्य थुपारिदिएर गएकी छ कि त्यो कुरालाई टुङ्गो लगाउनको लागि म आफैले सबै कुराहरू खोज्नुपर्छ, सबै कुराहरू विचार गर्नुपर्छ। जुन दिन सत्य बाहिर आउँछ नि त्यो दिन मैले तपाईँलाई सुरुदेखिकै सबै कुराहरू भन्ने छु दाइ भनेर अनि राम त्यहाँबाट गए। अब बिचरा रामले यी सबै कुराहरू भनेको सुन्दाखेरि चाहिँ रमेश दाई अकमक्क परेर आँखाबाट आँसु झार्दै हेरि नै रहेका थिए। यता रामको हालत यस्तो छ, उता मुना र कमलाको हालत पनि त्यस्तै छ। बिचरा दुईटी रोएरै बसिरहेका छन्। अझ कमलाले त पूजा त्यो घरबाट आइसकेपछि खुब खुसी भएर आँगनमा नाचेकी रहेछिन्। अनि यसरी नाचेको देखेर उनी खुसी भएर हेरिरहँदाखेरि कमलालाई पनि लगेर तानेकी रहेछिन्। अनि के गर्नुभएको नानी तपाईँले यस्तो भन्दै गर्दाखेरि म एकदमै खुसी छु भाउजू, यो घरमा आएपछि मेरा खुसीहरू फर्किएर आएका छन्, बल्ल म त्यो जेलबाट छुटेकी छु, त्यो राक्षसनीको कैदबाट म छुटेर मेरो प्यारो माइती घरमा आएर बस्न पाएकी छु। यो मेरो माइती घर भनेको त मेरो लागि फुलबारी हो अनि यो फुलबारीका मालिकहरू मेरो दाई र दुईटी भाउजूहरू हुन्। तपाईँहरूकै कारणले गर्दाखेरि मेरो जिन्दगीमा खुसी आएको, म एकदमै धेरै खुसी छु यता त्यता भनेर उनले एकदमै खुसी व्यक्त गरेकी रहेछिन्। ती सबै कुराहरू सम्झिएर कमलाले आँखाबाट आँसुका धारा खसाल्दै मुना, पूजा नानी यो घरमा आएपछि खुसी हुनुहुन्थ्यो, तर खुसी हुँदा हुँदै पनि उहाँ जिन्दगीसँग हार खाएर मर्नु भएको होइन, उहाँलाई मर्न बाध्य बनाइएको हो भन्छन्। त्यसपछि मुनाले पनि हो दिदी तपाईँले भन्नुभएको एकदमै ठिक हो, नानी त्यो घरमा हुँदा दुखी हुनुहुन्थ्यो, जुन दिन हामीले नानीलाई यो घरमा लिएर आयौँ त्यो दिनदेखि नानी एकदमै खुसी हुनुहुन्थ्यो, तर जब उहाँ गर्भवती भएको खबर बाहिर आयो त्यसपछि उहाँ निराश हुनुभएको थियो। कतै नानीको मृत्युको कारण नानीको कोखमा हुर्किरहेको बच्चा त होइन, जुन कुरा हामीले थाहा पाउन नपाउँदै यस्तो ठुलो घटना घट्यो भनेर यसरी उनीहरूले कुरा गरिरहँदा तर फेरि नानी बिचमा दुखी हुनुहुन्थ्यो, तर एकाएक दसैँको मुखमा आउने बेलामा कसरी खुसी हुन सक्नुभयो त? त्यसरी खुसी हुँदा हुँदै हामीलाई केही पत्तो नदिकन नानीले सधैँका लागि यस्तो बाटो रोज्नु भयो त? पक्कै पनि उहाँले आफू मर्छु भनेर पहिले नै निदो गरिसक्नु भएको थियो कि क्या हो। त्यही भएर कसैलाई पनि केही शङ्का हुन नदिकन हाँसोको नाटक गरेर उहाँ यसरी यो संसारबाट जानुभयो भनेर उनीहरू दुइटा चाहिँ यही बारेमा कुरा गरिरहेका थिए। अनि उनीहरू यसरी कुरा गरिरहँदा काका काकी आउँछन्। काकाले राम खोइ घरमा छैन कि क्या हो, हामीलाई केही कुरा गर्नु थियो भन्दै गर्दा बिहानै जानुभएको राम अहिलेसम्म आउनु भएको छैन, खोइ कता जानुभएको, एकदमै धेरै तनावमा हुनुहुन्छ भनेर मुनाले भनेकी थिइन्। काकी त रिसाउँदै त्यही तनावकै कारणले गर्दाखेरि मरे पनि हुन्छ, जसरी मेरो छोरी कहिल्यै नफर्किने गरी सधैँका लागि अस्ताए त्यस्तै गरेर त्यो रामे पनि त्यसरी नै सधैँका लागि अस्ताए हुन्छ, आउनु परेको छैन त्यो घर भनेर त यस्ता यस्तै कुरा गर्न थाल्छिन्। अनि कमलाले चाहिँ कस्तो कुरा गर्नुभएको, रामले पूजा नानीको हत्या गर्नुभएको होइन काकी, पूजा नानीलाई रामले धेरै माया गर्नुहुन्थ्यो, उहाँ त आफ्नो बहिनीको लागि ज्यान दिन पनि तयार हुनुहुन्थ्यो भन्दै गर्दा ज्यान दिन होइन ज्यान लिन भन्, रामेले समीर ज्वाइँको पनि हत्या गरेको रहेछ, हामीले पूजाको घरमा गएर सबै कुराहरू बुझेर आइसक्यौँ, जसरी त्यसले मेरो छोरी र ज्वाइँको जिन्दगी उजाडिदियो नि त्यसरी नै अब मैले त्यो रामेको जिन्दगी नै उजाडिदिन्छु, मेरो छोरीको 13 दिनको काम त हुन दिया हो, त्यसपछि मैले के गर्छु भन्ने कुरा मलाई मात्रै थाहा छ भनेर त काकी त फनफनिँदै भित्र पो जान्छिन् त है। पूजाकी आमा एकदमै कडा छिन् भन्ने कुरा सुनेका थियौँ तर देख्यौँ पनि। अब के पूजाकी आमा अनि मालती काकी र पूजाको सासू ससुरा मिलेर राम र रामको परिवारलाई सकाउने नै हुन् त? किन पूजाकी आमाले अनि पूजाको बुवाले आफ्नो घर परिवारमाथि विश्वास नगरेर बाहिरीका कुरा सुनिरहेका छन् त? अनि फेरि पूजाको सासू र मालती काकीले त रामको परिवारलाई बर्बाद गर्न चाहे तापनि पूजाको ससुरा त सधैँभरि रामकै पक्षमा थिए त, किन उनले पनि यसरी एकाएक कुरा फेरेर सबै दोष जति रामकै टाउकामा थुपारिरहेका छन् त? पूजा गर्भवती हुनु र पूजाको मृत्युसँग पक्कै पनि समीरकै घरको केही न केही रहस्य ठुलै जोडिएको छ, तर त्यो रहस्य के राम, मुना र कमला मिलेर पत्ता लगाउन सक्लान् त? जति सक्दो छिटो त्यो रहस्य बाहिर आउनुपर्छ। यसरी राम र रामको परिवारमाथि हुँदै नभएको आरोप लाग्नु हुँदैन भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।